नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भएका छौँ र आज पनि हेर्नुहुन्छ भने लास्टमा केही सामान्य गिरावट नै भयो। 7 अङ्कको मार्केट गिरावट भएर 2688मा आएर मार्केटले क्लोजिङ दिएको छ र अहिले मार्केट मात्र गिरावट भएको छैन, टर्नओभरमा पनि एकदमै गिरावट देखिन्छ। अब यसको सङ्केत के हुन सक्छ, कुन चाहिँ जोनमा यसले सपोर्ट लिएर फर्किन सक्छ अथवा फर्दर मार्केट डाउनवार्डतिर आउँछ, के छ टेक्निकल अवस्था, त्यसको बारेमा डिटेलमा आज हामी कुरा गर्ने नै छौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईहरुको पनि कुनै जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब आज हेर्नुहुन्छ भने नेप्से इन्डेक्समा 2788मा क्लोजिङ हुँदाखेरि आज पनि निकै उतार चढाव भयो र एकचोटि मार्केट बढेर 2705सम्म अथवा 2700को बिन्दुलाई पार गरेको पनि थियो र त्यो पार गर्ने क्रममा त्यहाँ पार गरिसके पछाडि लगानीकर्ताहरूले अलिकति सेलिङ अथवा सेलरहरू एक्टिभ भएको देखिन्छ र त्यस पछाडि बिस्तारै मार्केट डाउनफल भएर लास्टमा हेर्नुहुन्छ भने 7 पोइन्टको मार्केट गिरावटसहित मार्केटले चाहिँ क्लोजिङ दिएको छ। अब हेर्नुहुन्छ भने टप गेनरमा स्टकमा आज हेर्नुहुन्छ भने जुन इसिएल यो एभरेस्ट कलरले सर्किट लगाइराखेको छ, अहिले नयाँ आइपिओ सर्किट लगाइराखेको छ। एसएनओआरएल पनि आज 4.9%ले बढ्यो र यो म्युचुअल फन्ड अनि केकेएससी पनि 3.6 र एचबिपिएल पनि 3.3%ले आज बढ्न सफल भएको स्टक्सहरू छ भने सबैभन्दा धेरै घटेको चाहिँ मितेरी डेभलपमेन्ट ब्याङ्क अनि त्यस पछाडि सिओआरबिएल र एसबिएल चाहिँ 4-4%, 4.5%ले लगभग घटेको देख्न सकिन्छ। र आज टर्नओभर सबैभन्दा राम्रो आउनेमा एचबिपिएल 1 नम्बरमा टर्नओभर छ, दोस्रोमा खानी खोला छ, केकेएससी छ, तेस्रोमा आरएसएमएल रिलायन्स स्पिनिङ मिल छ, अनि त्यस पछाडि सिओआरबिएल छ अनि सिएफसिएल छ। यी पाँचवटा टप टर्नओभर अर्थात् सबैभन्दा धेरै कारोबार हुने स्टकको लिस्टमा पर्न सफल भयो भने आज नेप्सेको टर्नओभर चाहिँ जम्मा 4 अर्ब 4 बिलियन्सको मात्र टर्नओभर आएको छ, जुन हिजोको भन्दा चाहिँ कम हो र अहिले मार्केट घटेसँगै टर्नओभर पनि स्लाइटली डाउनवार्डतिरै आएको छ। र आज तपाईँले हेर्नुहुन्छ भने सेक्टर अनुसार सबैजसो सेक्टरमा चाहिँ गिरावटै देखिन्छ, सामान्य सामान्य गिरावट देखिन्छ हैन, साइडवेज जस्तो देखियो ओभरअलमा हेर्नुहुन्छ भने। अदर सेक्टर केही 8 अङ्कले भए पनि हरियो देखिएको छ भने अरू सबै सेक्टरहरूमा चाहिँ गिरावट छ। अलि धेरै ठुलो पोइन्टले गिरावट भनेको 59 पोइन्टले म्यानुफ्याक्चरिङ सेक्टर घटेको छ र 38 पोइन्टले चाहिँ होटल टुरिज्म सेक्टर चाहिँ घटेको छ भने अरूमा पनि सामान्य सामान्य रेट चाहिँ देखिएको छ, तर त्यस्तो भास्टली सेलिङ चाहिँ देखिएको छैन। अब त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने मार्केट समरीमा आज पनि टर्नओभर धेरै आउने सेक्टरमा हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर छ, जुन 1.7 बिलियन्सको टर्नओभर छ। सब ओभरअलमा 74% टर्नओभर हाइड्रोमा छ र दोस्रोमा अहिले कमर्सियल ब्याङ्कले फलो गरिरहेछ र तेस्रोमा चाहिँ म्यानुफ्याक्चरिङ देखिन्छ है। अब हामी टेक्निकल पार्टतिर हेर्छौँ। टेक्निकल पार्टमा हेर्दाखेरि अहिले के छ त भन्दा 50 दिनको मुभिङ एभरेजलाई आजको क्यान्डलले चाहिँ थोरै ब्रेकडाउन गरेको छ र अहिले कहाँ छौँ त हामी भन्दाखेरि 200 दिनको मुभिङ एभरेजको सपोर्टमा छौँ। अब यो 200 दिनको मुभिङ एभरेज, 50 दिनको मुभिङ एभरेज पनि आफैमा एउटा सपोर्टिभ जोन हो। त्यस कारणले गर्दा यहाँबाट केही न केही मार्केटले सपोर्ट लिन्छ कि भन्ने एउटा एक्सपेक्टेसन राख्न चाहिँ सकिन्छ अभियसली, किनभने विगतलाई हेर्ने हो भने यो दुईटा मुभिङ एभरेज पनि के हो त भन्दा स्ट्रङली सपोर्ट जोनको रूपमा चाहिँ काम गर्न सकिन्छ। अब यो जोनमा नि ठ्याक्कै अहिले केमा छ भन्दा 200 दिनको मुभिङ एभरेजमा छ, यो पनि एउटा सपोर्टिभ जोन हो। अब यहाँबाट पनि डाउनफल भयो भने अब कताको सपोर्ट हेर्ने अथवा स्ट्रङली सपोर्ट कुन हो त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा स्टिल मार्केट माथि नै छ। पिभोटबाट हेर्नुहुन्छ भने आर वानलाई उ गरेको मार्केट अब तल्लो रेन्जतिर देखिन्छ। भने पछाडि अब हामीले जुन हिजो अस्तिको भिडियोमा पनि चर्चा गरेकै थियौँ, हामीले कुराहरू गरेकै थियौँ, आरएसआईको लेभल पनि हेर्नुहुन्छ भने अझै पनि आरएसआई के छ 50 भन्दा माथि नै छ र म्याक्डीले पनि बिस्तारै सेल सिग्नल दिन्छ कि जस्तो चाहिँ देखिएको छ, तर स्टिल अझै पनि सेल सिग्नल चाहिँ दिइसकेको छैन। सेल सिग्नल दिन खोज्नु र सेल सिग्नल दिनुमा फरक छ हैन, दिइसकेको अवस्था चाहिँ छैन। अझै पनि लगानीकर्ताहरूले होल्डै गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ देखिन्छ। कतिसम्म त भन्दाखेरि 2670 जुन एरिया मैले हिजो अस्तिबाटै तपाईँहरूलाई भनेको थिएँ त्यो के हो त भन्दा स्ट्रङली सपोर्ट एरिया हो, डिमान्ड जोन हो। त्यहाँनिर चाहिँ पक्कै पनि मार्केटमा केही न केही डिमान्ड चाहिँ क्रिएट हुन सक्छ। र अहिले मार्केट घट्दो क्रम एकदमै स्मुथ तरिकाले न्यून तरिकाले घटिराखेको छ, बढ्नलाई चाहिँ अलिकति एक्साइटेड चाहिँ देखाएको छैन है। अब म सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। जुन सेटअप हामीले पहिला नै बनाइसकेको सेटअप छ त्यही सेटअप अनुसार नै छ मार्केट। र त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासेसको बारेमा थोरै जानकारी दिउँ। यहाँनिर तपाईँले वाट्सएप नम्बर देख्नु भएको छ, यसमा तपाईँले कल म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास बेलुका 8 बजे हुन्छ जुमबाट, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको। र क्लास जोइन हुने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ, जहाँनिर के किन्ने के बेच्ने सबै कुराहरू हामी बाइङ सेलिङको कुराहरू पनि त्यहाँनिर चाहिँ हुन्छ। साथै तपाईँले मेरो पर्सनल फेसबुकमा पनि तपाईँले डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ। यो स्क्रिनमा देख्नुभएको सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। र अब यहाँबाट हेर्दा पनि अहिले पनि हामी केमा छौँ त भन्दाखेरि यो मैले यो पहिला नै बनाएको सेटअप हो, तपाईँहरूलाई थाहै छ रेगुलर भिडियो हेर्ने साथीहरूलाई। 2670सम्मको यो डिमान्ड जोन हो, यो जे डिमान्ड जोनसम्म चाहिँ हामी वेट गर्नै पर्छ। अब भोलि पर्सि एकचोटि 2600 तलको लिक्विडिटी लिएर फेरि यहाँबाट यसलाई स्वेप गरेर माथितिर आउँछ भने फेरि पनि हामी 2800को यात्रामा चाहिँ जान सक्छौँ है। त्यस कारणले गर्दा अब यहाँबाट एउटा हाई बनायो होइन, अनि लो बनायो अनि हाई बनायो भने पछाडि अब के हुन्छ त भन्दाखेरि एउटा सपोर्ट जोनबाट चाहिँ फर्किन खोज्दैछ। खोज्यो भने चाहिँ भोलिको दिनमा यो 2670 भन्दा तल नआइकन अथवा इन्ट्राडेमा आएर पनि माथि फर्केर क्लोजिङ बेसिसमा माथि बसिदियो भने त्यो चाहिँ हाम्रो लागि राम्रो हुन्छ। र त्यस पछाडि हाम्रो टार्गेट्स भनेको लगभग 2800को हाराहारीको हाम्रो स्टिल टार्गेट चाहिँ त्यो बाँकी नै छ, त्यो पुरा हुन सक्ने सम्भावना पनि रहन्छ है। त्यस कारणले गर्दा यत्रो समय त धैर्यता लियो भने अब थोरै धैर्यताको चाहिँ एक्सपेक्टेसन यहाँतिर चाहिँ देखिन्छ, तपाईँहरूले थोरै धैर्यता चाहिँ राख्नुपर्ने अवस्था देखिन्छ है। ल अब म तपाईँहरूको स्टकको बारेमा पनि जानकारी दिन्छु र यसलाई अलिकति थोरै सानो टाइम माइनर टाइम फ्रेममा अर्थात् आवरली टाइम फ्रेममा पनि एकचोटि हेरौँ है साथीहरू। आवरलीमा के देखिन्छ? अब आवरलीमा पनि हेर्नुहुन्छ भने लगभग लगभग यही जोनमा छ होइन, डबल टप बनाएको हो। डबल टपलाई चाहिँ हेर्नुहुन्छ भने अब यहाँनिर अलिकति रिफ्रेस नभएको अवस्था देखियो, म रिफ्रेस गर्छु। ल हेर्नुहोस् है त। अब यसलाई चाहिँ अलिकति आवरली टाइम फ्रेममा पनि हेरौँ है त। ल अब त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने यो के हो त भन्दाखेरि हाम्रो डिमान्ड जोन है। यो हाम्रो के हो त भन्दाखेरि डिमान्ड जोन हो, जुन 2670को रेन्ज चाहिँ डिमान्ड जोन हो। अब यो जो जोनसम्म त हामीले धैर्यता लिनै पर्ने आवश्यक देखियो होइन, त्यस कारणले गर्दा यो सपोर्ट एरिया भएको कारणले अब त्यहाँबाट पनि डाउनफल आयो भने फेरि अर्को हामी के हुन सक्छौँ त भन्दाखेरि तलको यो फेयर भ्यालु ग्याप अर्थात् यहाँनिर चाहिँ मार्केट आउन सक्ने चान्सेस चाहिँ रहन्छ। पहिलो चाहिँ हाम्रो यो सपोर्टले काम गरोस्, अब होइन भने अलिकति तल यो ग्यापसम्मको ग्यापको 50% अथवा यो जति बढेको छ नि त्यसको 50%सम्म चाहिँ मार्केटले रिटेस्ट पनि गर्न सक्छ। यदि त्यस्तो भएको खण्डमा हामीले यहाँनिर हेर्नुहुन्छ भने सेकेन्ड अल्टरनेटिभ हाम्रो के हुन्छ त भन्दाखेरि यो रेन्जसम्म लगभग 2650, 2625, 30को जोन चाहिँ सेकेन्ड सपोर्टको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारण अहिले तत्काल हामी 2670 नै हेरेका छौँ, त्यहाँबाट पनि घट्यो भने चाहिँ मार्केट 2630, 40को एरियातिर चाहिँ सपोर्ट लिन सक्ने सम्भावना चाहिँ दोस्रो रूपमा मार्केटमा देखिन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र यो भिडियोलाई हामीले सधैँ भन्ने गर्छौँ, एउटा रिफरेन्सको रूपमा लिनुहोस्, एजुकेसन पर्पजको रूपमा लिनुहोस्। यहाँ गरिएको एनालाइसिसकै आधारमा तपाईँले बाइङ र सेलिङ नगर्नुहोला, आफूले पनि अध्ययन अनुसन्धान चाहिँ पक्कै पनि गर्नुहोला है त। अब हामी एनालाइसिसतिरै जाउँ। बिएचसिएल सर भन्नुभएको छ है त, बिएचसिएल हेरौँ, बिएचसिएल। अब बिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा बिएचसिएल पनि बिस्तारै अप ट्रेन्ड लाउन खोजेको थियो, तर हिजो आजको क्यान्डलले चाहिँ अलिकति ट्रेन्ड त्यति राम्रो देखिएको छैन। अब तपाईँलाई तलै किनेको प्रफिट छ भने केही प्रफिट बुक गर्ने, अब होइन भने अझै होल्डिङमा हुनुहुन्छ भने यसको स्टप लस हेर्नुहुन्छ भने लगभग 480लाई चाहिँ स्टप लसको रूपमा सपोर्ट जोनको रूपमा हेर्नुहोला। योभन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्ने, योभन्दा माथि हुँदासम्म वेट गर्ने र फर्स्ट टार्गेट अब यहाँबाट यदि बढ्यो भने चाहिँ 540को चाहिँ फर्स्ट टार्गेट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
जीबीआईएमए भन्नुभएको छ है, ग्लोबल आइएमई ब्याङ्क। जीबीआईएमईमा पनि ट्रेन्ड चाहिँ राम्रै छ, बिस्तारै अप ट्रेन्डको यात्रामा छ होइन। अब यहाँबाट यसरी बढ्दै जाँदाखेरि एउटा युटर्न चाहिँ हानेको अवस्था देखिन्छ होइन। यसले यहाँबाट युटर्न हानेको छ। अब ठ्याक्कै रेजिस्टेन्स जोन 260 यसको पहिलो टार्गेट थियो भने सेकेन्ड टार्गेट भनेको 270को चाहिँ तपाईँले सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। अहिले पछिल्लो समय यो जीबीआईएमईमा अलिकति टर्नओभरहरू राम्रो कारोबार चाहिँ भइराखेको अवस्था देख्न सकिन्छ है। ओके, र अर्को लेख्नु भएको छ रिडी भन्नुभएको छ है। अब रिडीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि ठ्याक्कै अहिले 369को जोनमा छ। अब माथितिर गयो भने 390 यसको रेजिस्टेन्स जोन हो होइन। 390लाई चाहिँ रेजिस्टेन्स लिएको छ, पहिला पनि त्यहीँ लिएर केही फर्केको थियो भने माथि जाने प्रयास चाहिँ रेडीले गरेको छ। अब 390लाई ब्रेक गर्यो भने चाहिँ यसमा चाहिँ अलिकति माहौल आउन सक्ने सम्भावना चाहिँ रहन्छ है। केडिएल भन्नुभएको छ अर्को साथीले। अब केडिएलमा पनि हेर्नुहुन्छ भने केडिएलले अब निकै ओभरअल यसको मेजर ट्रेन्ड डाउनवार्डतिर आयो। डाउनवार्डतिर आइसके पछाडि अहिले एउटा राम्रो पुलब्याक चाहिँ दियो होइन। पुलब्याक दिएर फेरि अलिकति गिरावटको सेन्टिमेन्टमा देखिएको छ। अहिले 784को रेन्जमा छ होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको कति हो त भन्दा 760 यसको लागि अबको लागि सपोर्ट एरिया हो होइन। अब यहीँबाट बढेर गयो भने अबको टार्गेट भनेको 850सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एसआरएलआई भन्नुभएको छ है। अब एसआरएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा सानीमा रिलायन्स इन्सुरेन्समा पनि के छ त भन्दाखेरि अहिले यिनीहरूको यो विशेष गरेर लाइफ इन्सुरेन्सहरूमा अहिले त्यति राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन। यसमा पनि अहिले हेर्नुहुन्छ भने तल्लो रेन्जमै साइडवेज खेलिरहेछ। आज 381को रेन्जमा छ होइन। 381को रेन्जमा आजको क्यान्डल चाहिँ बनेको छ। अब फर्स्ट टार्गेट भनेको 395देखि 400 र सेकेन्ड टार्गेट 415को तपाईँहरूले राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले लेख्नुभएको छ एचआरएल भन्नुभएको छ है। एचआरएल। अब एचआरएलमा पनि अहिले हेर्नुहुन्छ भने ट्रेन्ड खासै पोजिटिभ देखिएको छैन हैन। अब अहिले 600को रेन्ज हाराहारीतिर छ, ट्रेन्ड त्यति धेरै पोजिटिभ छैन। अलिअलि बढ्दाखेरि बेच्ने अपर्च्युनिटी 650सम्म पुग्यो भने एउटा सेलिङ अपर्च्युनिटी हेर्ने हो भने, यदि घटेर तल आयो भने 570लाई यसको सपोर्टको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एचआरएललाई है। आरएसएमएल एसवाई प्यानल होल्ड कि सेल भन्नुभएको छ। आरएसएमएल हेरौँ है त। अब आरएसएमएलमा अहिले कारोबार चाहिँ राम्रै भइराखेको छ, टर्नओभरहरू चाहिँ राम्रै आइराखेको छ। 3118को रेन्जमा छ होइन। 3100को रेन्ज भनेको राम्रै सपोर्टिभ जोन हो यो है, यो जोन हो। यो जोनमा चाहिँ एकदमै राम्रो सपोर्ट लिइराखेको छ 3000 3100को रेन्जमा। यो रेन्जमा अलिअलि बाई एकुमुलेसनको लागि राम्रै हुनसक्छ होइन। अब यही रेन्जबाट बढेर माथि गयो भने अबको टार्गेट भनेको 3800 हुँदै त्यस पछाडिको टार्गेट भनेको 4000तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। र अर्को एसवाई प्यानल पनि भन्नुभएको छ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला साथीहरू है, कमेन्ट गर्नुहोला। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। र फेरि पनि म तपाईँहरूलाई रिक्वेस्ट के गर्छु भने नयाँ हुनुहुन्छ, भर्खरै मात्र हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै अन्य भिडियोहरू तपाईँहरू समक्ष सबभन्दा पहिला चाहिँ हामीले पोस्ट गर्ने बित्तिकै आइपुगोस् है। त्यस कारणले गर्दा तपाईँहरूले त्यो पनि गर्नुहोला। र अहिले एसवाई प्यानल पनि साइडवेजमा जस्तो देखिन्छ, 1334को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 1480 पहिलो होइन, अनि त्यस पछाडि माथितिरको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ है। ल, एसएनएलआई भन्नुभएको छ है। एसएनएलआई पनि अहिले चाहिँ होल्डै गर्ने हो, अहिले होल्ड गर्ने हो, 430मा छ। एटलिस्ट पनि सर्ट टर्म टार्गेट भनेको 450 र सेकेन्ड टार्गेट 470को हेर्न सकिन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्दा राम्रो होला है। वरुण भन्नुभएको छ अर्को साथीले, वरुण हेरौँ।
वरुण। अब वरुणमा हेर्नुहुन्छ भने अहिले के छ त 325 को रेन्जमा छ वरुण है। वरुणमा पनि एउटा सामान्य पुलब्याक दिए पछाडि गिरावट देखिन्छ। अब यसको सपोर्ट एरिया भनेको 315 यसको सपोर्ट एरिया हो है, 315 यसको सपोर्ट एरिया हो। र बढ्दै गयो भने अबको फर्स्ट टार्गेट भनेको 340 र सेकेन्ड टार्गेट 360लाई चाहिँ तपाईँले वरुणमा हेर्न सक्नुहुन्छ है। एमइएन हेरौँ है त, एमइएन माउन्टेन इनर्जी हेरौँ है त। अब एमइएनमा पनि अहिले हेर्नुहुन्छ भने 599 को रेन्जमा छ एमइएन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 630 फर्स्ट टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। बढ्दै जाँदा सर्ट टर्म टार्गेट भनेको त्यो रेन्जसम्म चाहिँ हेर्न सक्नुहुन्छ। गौतम कार्कीले लेख्नुभएको छ HIDCLP भन्नुभएको छ। तपाईँहरूले पनि आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने अझ मैले पढ्दा तपाईँहरूलाई सजिलो हुन्छ साथीहरू होइन। माथिको नामभन्दा तपाईँले तल टाइपै गरेर लेख्नुभयो भने, नाम लेख्नुभयो भने तपाईँहरूको नामसहित मैले पढ्न सक्छु। अब HIDCLPमा पनि हेर्नुहुन्छ भने आज ओपनिङ हाईबाट भएर छ 203बाट भएको रहेछ, अनि आउँदा चाहिँ 190मा आएको रहेछ। अझै तल आउँछ भने 180-85को जोनतिर आउँछ भने चाहिँ तपाईँहरूले केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है HIDCLPलाई। NGPL भन्नुभएको छ, NGPL हेरौँ है त। अब NGPLमा पनि हेर्नुहुन्छ भने के छ त अहिले भन्दा 409को रेन्जमा छ। यसको पनि स्ट्रङली सपोर्ट एरिया हेर्नुहुन्छ भने यो रेन्ज हो, 400को एरिया सपोर्ट हो होइन। एउटा रेजिस्टेन्स जोन यहाँ थियो 434-35को एरिया, त्यसमा रेजिस्टेन्स लिएको छ। अब त्यसबाट यहाँबाट बिस्तारै बढेर गयो भने 450को सेकेन्ड टार्गेट चाहिँ हामीले हेर्न सक्छौँ NGPLमा है। ओके, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला साथीहरू है। नोबिलको टार्गेट 637को भन्नुभएको छ। अब नोबिलमा पनि अहिले माथिल्लो रेन्जमै प्राइस होल्ड भइरहेछ, घट्न मानेको छैन, 557को रेन्जमा छ नोबिल होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने फर्स्ट टार्गेट भनेको 570 र सेकेन्ड टार्गेट भनेको 580-85को जोनमा चाहिँ तपाईँले नोबिललाई हेर्न सक्नुहुन्छ। अपीको टार्गेट भन्नुभएको छ, अपी। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 335को रेन्जमा छ अपी। अब यहाँबाट बिस्तारै बढेर गयो भने अपीको टार्गेट भनेको 370सम्मको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो जोनमा अपीलाई पनि केही होल्ड नै गर्दा बेटर हुन सक्ला है। SHPC भन्नुभएको छ, ल SHPC है त। अब SHPCमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 508को रेन्जमा छ SHPC। अब यहाँबाट बढ्दै गयो भने 530 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट 540को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। झापाको भन्नुभएको छ, झापा हेरौँ है त। अब झापालाई पनि अहिले हेर्नुहुन्छ भने झापामा बिस्तारै तल्लो रेन्जमा आएर अब केही सामान्य पुलब्याक दिएको थियो, तर पनि अझै स्ट्रङली यसमा ट्रेन्ड चाहिँ राम्रै छ झापाको होइन। अब यहाँबाट बढेर गयो भने झापाको अबको टार्गेट भनेको लगभग 1350तिरको टार्गेट चाहिँ झापामा राख्न सकिन्छ साथीहरू है, झापा इनर्जीमा। झापाको मैले बताएँ। अरू साथीहरूको पनि कमेन्ट्स गर्दै जानु होला साथीहरू, तपाईँहरूको रिप्लाई पनि म गर्छु। सर हजुर साइनको टार्गेट भन्नुभएको छ है, र भिडियोलाई पनि यसो लाइक गर्दै जानु होला। अब साइनमा पनि हेर्नुहुन्छ भने अहिले 412मा छ होइन। यसको तत्कालको सपोर्ट एरिया भनेको लगभग 405तिर हो यसको सपोर्ट। अब बढ्दै जाँदा अब यसको टार्गेट भनेको 430 है। NLIC, EBL, अपी, साइन, HDL कुन चाहिँ लङ टर्मको लागि बेस्ट हुन्छ भन्नुभएको छ। तपाईँले भन्नुभएको प्रायः जसो कम्पनीहरू राम्रै राम्रै छन् लङ टर्मको लागि। अब NLIC पनि ठिकै छ, EBL पनि ठिक छ, अपी, सानीमा र HDL कुन ठिक छ भने चाहिँ यो मध्ये जुनसुकै पनि तपाईँहरूको लागि लङ टर्मको लागि राम्रै हुन सक्छ है। JBBL कोसँग मर्जरमा गएको हो सर? ए JBBL तपाईँकोसँग मर्जमा गएको हो नि। अर्को एउटा ठ्याक्कै मलाई अहिले याद आएन, यहाँ हेर्नुपर्छ। JBBL मर्जमा गएको है। EDBL भन्नुभएको छ, EDBL।
अब इडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा इडिबिएल पनि अलि साइडवेज जस्तो देखियो, 579को रेन्जमा देखिएको छ। अब तत्कालको टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सर एनआइसी र सिजिएचको हकपत निष्कासन गर्ने रे, यी सेयर अहिले किन्दा ठिक होला कि नै भन्नुभएको छ। अब टाइम चाहिँ लाग्छ है राइट सेयरहरू आउनलाई, यिनीहरूले निकाल्न चाहिँ आवेदन दिएका छन् एनआइसीले पनि सिजिएचले पनि होइन। अब अहिले नै किनेर केही समय मजाले होल्ड गर्न सक्नुहुन्छ भने किनेर राख्दा पनि राम्रै होला होइन। तर राइट सेयर अर्थात् हकपर सेयर आउनलाई अलिकति टाइम चाहिँ लाग्छ है। एएलआइसिएल भन्नुभएको छ। अब एएलआइसिएलमा पनि हेर्नुहुन्छ भने अहिले 436को रेन्जमा छ होइन। यसको पनि स्ट्रङली सपोर्ट एरिया भनेको कुन हो त भन्दा 430को एरिया चाहिँ सपोर्ट एरिया हो। अब यहाँबाट बिस्तारै पोजिटिभ हुँदै जाँदाखेरि तपाईँले यहाँ माथितिरको टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ, 460तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। एमएलबिबिएलको बारेमा भनिदिनु भन्नुभएको छ। ल अब एमएलबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने मिथिला लघुवित्तमा हेर्नुहुन्छ भने के छ 1134को रेन्जमा छ। यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको लगभग 1190देखि 1200तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, अभियान लघुवित्तको राइट सेयर खानको लागि बाई टार्गेट भन्नुभएको छ अभियानको। अब राइट सेयरै खानको लागि त किन बाई गर्नु पर्यो र साथीहरू? राइट सेयर खानलाई बाई गर्ने होइन, अब आएको बेला पऱ्यो भने खाने हो। अब इन्भेस्टर हो भने तपाईँले त्यो अनुसार हेर्नु पर्यो। राइटै खानको लागि बाई गर्ने होइन कि बोनस खानको लागि बरु बाई गर्ने भन्नु न, बरु त्यो चाहिँ राम्रो हुन सक्ला। अब यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्नलाई ठिकै नै छ, तर राइटकै लागि भन्न चाहिँ ठिक नहोला। डिएचएल किन्ने बेला हो त भन्नुभएको छ डिएचएल। अब डिएचएल पनि अहिले के छ त भन्दाखेरि 597को रेन्जमा छ होइन। डिएचएल 597को रेन्जमा छ। अब यसको सपोर्ट एरिया रेजिस्टेन्स जोन भनेको 640 पहिलो र सेकेन्ड टार्गेट भनेको 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। यालिसी 206को बाई भन्नुभएको छ यालिसी है। अब यालिसी 206को बाई छ भने ठिकै छ। अब तपाईँको टार्गेट भनेको लगभग 240सम्म तपाईँले राख्न सक्नुहुन्छ। बिस्तारै यसमा पनि अप ट्रेन्डको अपवार्डको मोमेन्टम देखिन खोज्दैछ, ठिकै छ है। र सिएचसिएल सेल टार्गेट भन्नुभएको छ, सिएचसिएल है त। अब चिलिमे हाइड्रोमा पनि अहिले हेर्नुहुन्छ भने 494को रेन्जमा छ। अब बढेर गयो भने 500 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 500 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। इएचपिएल 365 भन्नुभएको छ इएचपिएल। अब इएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 343को रेन्जमा छ। अब यहाँबाट बिस्तारै पोजिटिभ भएर गयो भने चाहिँ अबको टार्गेट 380, तल घटेर आयो भने सपोर्ट एरिया 330 चाहिँ यसको सपोर्ट एरिया है। साहस ऊर्जा भन्नुभएको छ। साहसमा हेर्नुहुन्छ भने 663को रेन्जमा छ साहस ऊर्जा होइन, ठिकै छ, माथिल्लो जोनमै बसिरहेछ, घट्न मानेको छैन। अब यहाँबाट बिस्तारै बढेर जाने हो भने अबको टार्गेट भनेको लगभग 690देखि 700सम्मको टार्गेट चाहिँ तपाईँले साहस ऊर्जामा राख्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि अब प्रभु ब्याङ्क भन्नुभएको छ है, प्रभु हेरौँ। अब प्रभुमा पनि अहिले हेर्नुहुन्छ भने 195को रेन्जमा छ प्रभु। आज यो पनि हाईबाट ओपनिङ भएर लोमा आएको छ होइन। अब अलिअलि बढेर गयो भने 215देखि 220तिरको टार्गेट चाहिँ प्रभु ब्याङ्कमा पनि तपाईँले राख्न सक्नुहुन्छ। यसरी भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू हाम्रो क्लासमा अब नयाँ क्लास भोलिबाटै स्टार्ट हुँदैछ अर्को नयाँ साथीहरूको लागि टेक्निकल र फन्डामेन्टल एनालाइसिसको बेलुका 8 बजे जुमबाट। तपाईँहरू इन्ट्रेस्टेड हो भने यसमा पनि तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गरेर क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।